दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रमेश आइडी। पछिल्लो समय 2080 सालको एसईई परीक्षाको नतिजाको विश्लेषण अथवा समीक्षा गर्ने क्रममा कैलाली गाउँपालिकाका विभिन्न विद्यालयहरूमा पुग्ने क्रममा आज हामी जानकी माध्यमिक विद्यालय वडा नम्बर 6 बनकट्टामा पुगेका छौँ। यी विद्यालयहरू, यी सामुदायिक विद्यालयहरू चाहिँ अहिले विद्यार्थी पास गराउने होइन कि विद्यार्थी फेल गराउने एउटा अखाडाको रूपमा सिर्जना भएका छन्। लामो समयदेखि सञ्चालनमा रहेका विद्यालयहरू, स्थायी शिक्षकहरू, लोकसेवा आयोग पास गरेका शिक्षकहरूले पढाउँदा पनि 25 जनामा 3 जना विद्यार्थी मात्र यो विद्यालयले एसईईमा उत्तीर्ण गराउन सफल भएको छ। 25 जनामा 3 जना विद्यार्थी उत्तीर्ण गराउनु कसरी सम्भव भयो? यो यस्तो खालको नतिजा ल्याइराख्दाखेरि के भन्छन् त यो विद्यालयका प्रधानाध्यापक, के भन्छन् यो विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष? यो जानकी माध्यमिक विद्यालय भित्र प्रवेश गरेका छौँ। हामी भित्रको वातावरण हेर्दा एकदमै सुन्दर देखिन्छ, चिटिक्क परेको हरियाली वातावरण राम्रो देखिन्छ। तर यो वातावरणले मात्र हुँदैन, विद्यार्थी पास गर्नु, विद्यार्थीलाई उत्तीर्ण गराउनु यो विद्यालयहरूको सबैभन्दा ठुलो धर्म हो। जबसम्म विद्यार्थीहरू पास हुँदैनन् तबसम्म यो विद्यालय सफल भएको मानिँदैन र यो विद्यालयका शिक्षकहरू पनि सफल भएको मानिँदैन। यद्यपि नेपालका त सामुदायिक विद्यालयमा शिक्षकहरू असफल शिक्षकहरूले वर्षौंदेखि पढाइरहेको छन्, आफू मोटाइरहेको छन्, देशलाई दुब्लाइरहेको छन्। कसरी भने विद्यार्थीहरू जब एसईईमा फेल हुन्छ त्यसपछि विदेश जान्छन्, विदेश गएर पैसा कमाउँछन्, नेपालमा रेमिटान्स पठाउँछन्। त्यो रेमिटान्सबाट, ती पैसाहरूबाट कर तिरेको पैसा सरकारसँग हुन्छ, त्यही सरकारको पैसा शिक्षकहरूले तलब खान्छन् र यसरी चाहिँ नेपालको अर्थतन्त्र चलेको छ। विद्यार्थी पास भयो भने अलिकति पैसा कमाउन टाइम लाग्छ, 11-12 पढ्नु पर्यो, ब्याचलर पढ्नु पर्यो, त्यसपछि शिक्षक आयोगहरू लड्नु पर्यो, जागिर खान त अझै 8-10 वर्ष लाग्छ। तर यहाँ विद्यार्थी फेल भयो भने सिधै विदेश जान्छ, इन्डिया जान्छ, पैसा कमाउँछ, तुरुन्त एक वर्षभित्र पैसा पठाउन सुरु गर्छ। यसो हेर्दाखेरि त यो त विद्यार्थी फेल गराउँदा त फाइदा हुने जस्तो छ यो। त्यसैले पनि हो कि सामुदायिक विद्यालयको नतिजा सुधार नहुने भन्दाखेरि सुन्दाखेरि मैले यो के बोल्या होला भन्ने पनि लाग्ला, तर वास्तविक कुरा चाहिँ मैले भनेको। दर्शक पनि यति बेला हामी जानकी माध्यमिक विद्यालय बनकट्टाका प्रधानाध्यापकसँग चाहिँ यो विद्यालयको अघिल्लो वर्षको शैक्षिक नतिजा, एसईको परीक्षाको नतिजा र विविध विषयमा चाहिँ हामी उहाँसँग कुराकानी गर्नेछौँ। यो विद्यालयले 25 जना विद्यार्थीले यो विद्यालयबाट परीक्षा दिएकोमा 3 जना मात्र पास भएका छन्। प्रतिशतको आधारमा भन्ने हो भने 12% जति मात्र विद्यार्थी पास भएका छन्। हामीले अघि नै भन्यौँ, सामुदायिक विद्यालयहरू पछिल्लो समय विद्यार्थी उत्तीर्ण गराउने होइन कि विद्यार्थी फेल गर्ने संस्थाका रूपमा किन बदनाम भइरहेका छन्। 25 जना विद्यार्थीले परीक्षा दिएकोमा 3 जना मात्र पास भएका छन् सर। अरू सरहरूलाई, अरू विद्यालयको हेडमास्टरलाई के पनि एउटा बहाना बनाउन छुट मिल्यो भने विद्यार्थी धेरै छन् हाम्रोमा, 50 जना, 60 जना, 80 जना विद्यार्थी भए त्यो त्यति धेरै विद्यार्थीलाई कसरी पढाउने, पढाउन सम्भव भएन, विद्यार्थी धेरै भयो भन्ने थियो। तपाईँहरूको त विद्यार्थी पनि जम्मा 25 जना मात्र रहेछन्। 25 जनामा पनि कम्तीमा 50% त पास गराउन सक्नुपर्ने, कहाँनिर चुक्नुभयो, के गल्ती गर्नुभयो तपाईँ?
हामीसँग हुने विद्यार्थी सङ्ख्या हाम्रो क्याचमेन्ट एरियाको आधारमा लगभग औसत रूपमा त्यही नै हो। हाम्रो क्याचमेन्ट एरिया नै सानो छ। अब विद्यार्थी थोरै छन् र थोरै भएको कारणले विद्यार्थी धेरै पास हुनुपर्थ्यो। अब धेरै भएको ठाउँमा पनि पास त धेरै नै हुनुपर्थ्यो। अब त्यसमा विद्यार्थीहरूको जुन नतिजा आएको छ त्यसमा हामी केही ठाउँमा चुकेकै छौँ, कमजोरी हाम्रो छ।
किन चुक्नुभयो, किन कमजोरी गर्नुभयो? यति लामो समयदेखि तपाईँ प्रधानाध्यापक हुनुहुन्छ, टिचिङ गरिराख्नु भएको छ, सबैजना यहाँ भनौँ न सरकारी तलब खानुहुन्छ, शिक्षक सेवा आयोग पास गरेका सर हुनुहुन्छ, अध्यापन अनुमति पत्र तपाईँहरू लाइसेन्स प्राप्त हुनुहुन्छ, किन गल्ती गर्नुहुन्छ, किन चुक्नुहुन्छ त?
अब यो सरदर रूपमा हाम्रो विद्यालयको नतिजा यसभन्दा अगाडिका वर्षहरूमा हुने नतिजा र अहिलेको नतिजामा त खासै फेरबदल छैन। लगभग
अनि किन फेरबदल भएन त? फेरबदल गर्नु पर्यो, प्रत्येक वर्ष यसलाई चाहिँ अलिकति इम्प्रुभ गर्दै जानु पर्यो। नतिजा यस वर्ष 5% छ भने अर्को वर्ष 10 बनाउनु पर्यो। तपाईँहरूको नतिजा चाहिँ भनेको सधैँभरि हामी फेलियर नै हो, फेल नै भइरहेको छौँ भन्ने हो सर।
उसरी समग्रमा हेर्दाखेरि सामुदायिक विद्यालयहरूको नतिजा लगभग लगभग उस्तै उस्तै छ, त्यति धेरै ठुलो रूपमा अन्तर पनि छैन अन्य र हाम्रोमा पनि। अब हामी समग्र रूपमा हाम्रो सरकारवाला, हाम्रो शिक्षक, प्रशासन, विद्यालय व्यवस्थापन सबै राम्रो नतिजाको लागि हामी प्रयत्नशील छौँ। प्रयत्नशील हुँदाहुँदै पनि हामी कहाँ चुकिरहेका छौँ, अब त्यसको गाँठीकुरो पत्ता लगाउन चाहिँ अलिक गाह्रो गाह्रो भइरहेछ। कस्तो भने हामी विद्यार्थीहरूलाई पढाइप्रति अथवा प्रतिस्पर्धात्मक बनाउन अलि नसकिरहेको पनि छ। यसलाई कतिपय कुराहरू हाम्रो वातावरणले पनि प्रभाव परिरहेको छ। अब त्यसलाई वातावरणलाई ठिक ठाउँमा ल्याउनलाई फेरि सबै सरकारवालाको पनि भूमिका रहन्छ भने अर्को चाहिँ हाम्रो यो शैक्षिक नीतिमा पनि कता कता
सरले ठ्याक्कै यहाँनिर नीतिको कुरा गर्नुभयो, तपाईँहरू नीतिलाई त दोष लाउनुहुन्छ, मैले के भन्छु भने सिधै दोष लाउनुहुन्छ। 25 जना विद्यार्थीलाई पढाउनलाई तपाईँले के नीति चाहियो, के ऐन चाहियो, के चाहियो सर? 25 जना विद्यार्थीलाई त स्टाफहरू त तपाईँहरू पर्याप्त हुनुहुन्छ नि पहिला।
पर्याप्त भन्दा पनि हाम्रो विषयगत दरबन्दी पनि छैन। मावि तहमा जम्मा हाम्रो 3 जना शिक्षक हुनुहुन्छ है। अब त्यस कारण प्रावि तह अथवा निम्न मावि माध्यमिक तहको शिक्षकलाई मावि तहको कक्षा लिन लगाइरहनु परेको छ। तैपनि थप सुविधा पनि केही नदिइकन उहाँहरूलाई एक किसिमले मोटिभेट गरेर आफ्नो स्कुल आफै बनाउनुपर्छ भनेर उहाँहरूलाई काममा लगाइएको छ। उहाँ पनि खुसी साथ काममा संलग्न हुनुहुन्छ। हामीसँग पर्याप्त दरबन्दी नै छ एउटा कुरो होइन। अब दरबन्दीको अभाव, मावि तहमा शिक्षण गर्ने, त्यसपछि अब कतिपय कुराहरू जस्तो देशभरिको जो नतिजामा पनि अब सबैले गरेको गुनासो भनेको विभिन्न विषयगत यो दण्ड सजाय पुरस्कारका कुराहरू पनि जुन विषयमा कमजोर नतिजा छ तिनीहरूलाई कसरी अगाडि बढाउने, नतिजा सुधार गर्न के गर्ने, कसरी जवाफदेही बनाउने भन्ने कुरा अब त्यो एकजना प्रधान अध्यापकले मात्रै नसक्दो पनि रहेछ। फेरि अब देशको नीति अब अथवा पालिकाको नीति पनि, पालिकाले पनि आफ्नो पालिकाभित्रका विद्यालयहरूको नतिजा कसरी सुधार गर्ने त्यस सम्बन्धमा बनाउने पोलिसी अथवा उनीहरूले गर्ने मोनिटरिङका कुराहरू पनि यहाँ रहन्छन्। फेरि त्यस कारण हामी नतिजा सुधारको लागि हाम्रो सबै पक्ष, सरकारवाला सबै पक्ष चिन्तित छौँ, कसरी सुधार गर्न सकिन्छ भनेर लागिरहेकै छौँ र त्यति हुँदाहुँदै पनि हाम्रो नतिजामा सन्तोषजनक सुधार आउन नसकेकै हो।
तपाईँले यति कुरा भनिराख्दाखेरि तपाईँको तर्फबाट त्यो कुराहरू ठिक पनि छ, जायज कुरा पनि छ। तर कक्षामा प्राविकोले पढाए पनि जागिर तलब खाएरै पढाएको के भने नेपालमा अहिले मान्छेले 15,000को जागिर पाउन एउटा मजदुरले चाहिँ 15,000को तलब खान पाएको छैन, त्यति नपाएर विदेश गइरहेको छ। कम्तीमा प्रावि तहको भए पनि तलब त खाइराख्नु भएको छ नि सरले। त्यो कानुन अनुसार माविको खानुपर्ने होला, त्यो बेग्लै कुरा होला। तर हाम्रो मान्यता के हो भने जुनसुकै भए पनि विद्यालयमा एउटा जिम्मेवारी लिइसकेपछि विद्यार्थी त पास त गराउनु पऱ्यो नि। यो त्यो बहाना नीतिका कुरा गरेर 25 जना विद्यार्थीलाई पढाउँदा 25 जनामा 5 जना पनि पास गर्न सकिँदैन भने सबभन्दा ठुलो कमजोरी त हाम्रो देखिन्छ सर। हामी किन जिम्मेवार हुन सक्दैनौँ? हामी किन जिम्मेवार हुन सक्दैनौँ कि जसोसुकै नीति तपाईँको नेपालकै कतिपय यस्ता विद्यालयहरू छन् कि माथि टिनको छानो समेत नभएर माथि पाल टाँगेर पनि विद्यार्थीलाई पढाएर बस्ने डेस्क बेन्च नभएर त्यहाँ पालमा बसेर के भन्छ भुइँमा बसेर पनि पढेर विद्यार्थीले राम्रो नतिजा ल्याएका पनि उदाहरणहरू छन् नि। त्यसको लागि सबभन्दा पहिला त विद्यालयको व्यवस्थापन समिति र प्रधानाध्यापकले चाहिँ सही तरिकाले विद्यालयलाई चाहिँ व्यवस्थापन गर्न सक्नुपर्छ। यो मैले भनेको कुराहरूमा के छ, तपाईँलाई आपत्ति त छैन कि मैले गलत त बोलेन नि सर?
ठिक छ, जिम्मेवारी हाम्रै हो, जिम्मेवारी बोध पनि छ, त्यो रेस्पोन्सिबिलिटी लिनुपर्छ। र अर्को तहगत र विषयगत जिम्मेवारी पनि हुन्छ। अब तहगत र विषयगत जिम्मेवारी हुँदाखेरि जुन तहमा शिक्षक छैनन् उनीहरूलाई बढी जिम्मेवार बनाउन पनि अलि गाह्रै हुँदो रहेछ। अब कि त विषयगत दरबन्दीको व्यवस्था गर्न सक्नु पर्यो।
ठिक छ, म त्यो विषयमा शिक्षकको व्यवस्थापन गर्ने काम व्यवस्थापन समिति हो, म त्यो कुरा अहिले व्यवस्थापन समितिसँग गर्छु। तपाईँलाई चाहिँ व्यवस्थापन समितिले यी शिक्षकले यहाँ यहाँ पढाउँछन् भनेर दिइसकेपछि तिनीहरूलाई चाहिँ चुस्त दुरुस्त तपाईँले एउटा सही उहाँहरूको भूमिकालाई चाहिँ अलिकति चुस्त बनाउन सक्नुपर्छ सर है। तपाईँले जस्तो भनौँ न प्रधानाध्यापक पद सम्हालेको कति वर्ष भयो विद्यालयमा?
म 2072 सालदेखि प्रहरको रूपमा जिम्मेवार छु यस विद्यालयमा।
72 82 लगभग लगभग 9 वर्ष भइसकेको छ सर। के छ अनि कतिको चाहिँ आफूलाई तपाईँले भनौँ न यो 9 वर्षको कार्यकालमा चाहिँ कतिको सफल भयो जस्तो लाग्छ?
अब 9 वर्षको कार्यकालमा सफल असफल भन्ने कुरा त बाह्य पक्षले तेस्रो पक्षले मूल्याङ्कन गर्ने हो। आफू त ठिकै जस्तो लाग्छ, म त्यति धेरै सफल छु भन्ने जस्तो लाग्दैन, किनभने शैक्षिक गुणस्तरमा जुन तरिकाले उकास्न सक्नु पर्थ्यो त्यो उकास्न सकिएको छैन अथवा सुधार गर्न सकिएको छैन। अब नतिजामा सुधार आउन सकेको छैन। तैपनि हामी मिलेर टिम वर्कको रूपमा काम गरिरहेका छौँ। हामी सकेसम्म प्रयत्नशील छौँ। हामीले अतिरिक्त कक्षा सञ्चालन गर्ने अथवा बिना थप शुल्क लिएर अथवा सरहरूलाई पनि थप शुल्क नदिइकन सरहरू पनि अतिरिक्त कक्षा सञ्चालन गर्न तयार हुनुहुन्छ। तर यहाँ समस्या कस्तो भने हामी अतिरिक्त कक्षा सञ्चालन गर्छौँ भन्दा भन्दै पनि विद्यार्थीहरू नआउने, उनीहरू 1000 रुपियाँ तिरेर बाह्य धनगढीतिर गएर ट्युसन पढ्न तयार हुन्छन्। हामी बिना शुल्क उनीहरूलाई अतिरिक्त कक्षा सञ्चालन गर्छौँ, उनीहरूको पाएक परेको समयमा उनीहरूलाई जसरी पनि हामी सहजीकरण गर्छौँ भन्दा पनि अब त्यसरी हामीले
त्यो यसमा के हो भने सर विश्वसनीयता भन्ने कुरा के विद्यार्थीलाई पहिलो कुरा विद्यालयप्रति विश्वासै रहेन क्या। तपाईँहरूले निःशुल्क पढाउँदा पनि विद्यार्थी चाहिँ बाहिर गएर 2500 1000 रुपियाँ तिर्नुको मतलब के हो भने तपाईँप्रति विश्वास छैन। यो विश्वसनीयतालाई किन यसरी कायम गर्न सक्नु भएन नि त तपाईँहरूले, होइन?
अब यो विश्वसनीयताको कुरालाई चाहिँ फेरि नतिजासँग जोडिन्छ है। नतिजा राम्रो भएदेखि त्यहाँ विश्वसनीयता पनि बढ्ने हो होइन, नतिजा कमजोर भएपछि विश्वसनीयता पनि घट्दै जाने हो। त्यही भएर पनि होला र अथवा उनीहरू फरक स्वादको लागि पनि अन्यत्र आकर्षित भएका होलान्, अथवा कतिपय विज्ञापनको आधारमा हामी बाहिर गएपछि त नतिजा धेरै राम्रो ल्याइहाल्छौँ भन्ने पनि त्यो होला। हामीले धेरै हेरेका छौँ, विद्यार्थी बाहिर गएर ट्युसन पढे पनि नतिजा जस्तो छ त्यही नै छ, कुनै फरक छ। हामी सुरुमा जति एउटा आकलन गरिरहेका हुन्छौँ, यति विद्यार्थी लगभग राम्रो नतिजा ल्याउलान् भन्ने आकलन गरेका छौँ, तिनीहरू बाहिर गएर धेरै समयसम्म ट्युसन पढे पनि उनीहरूको नतिजामा त्यो धेरै फरक आएको छैन। जस हामीले आन्तरिक सक्षमतालाई वृद्धि गर्नु छ, आन्तरिक तयारी, आन्तरिक जुन हामीबाट भएका कमजोरीहरू छन् तिनलाई चाहिँ थप सुझाव लिँदै र कसरी हुन्छ अगाडि अझै राम्रो गर्न प्रयत्नशील चाहिँ हुनैपर्छ। यसको लागि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र हाम्रो अभिभावकज्यूहरू पनि सँगै हुनुहुन्छ, उहाँहरूसँग पनि हामी सहकार्य गर्दै टिमवर्कको रूपमा हामी अगाडि बढ्छौँ।
तपाईँको अहिलेसम्मको टिमवर्कले काम गरेन, सिधा कुरा भन्ने हो भने तपाईँको अहिलेसम्मको व्यवस्थापन समितिको खटाइले कामले, तपाईँहरूको कामले चाहिँ मेहनतको फल दिएन। किनभने 3 जना विद्यार्थी त कहिलेकाहीँ त तपाईँको आफै पनि ट्यालेन्ट हुन्छन् विद्यार्थीहरू, नपढाए पनि 3 जना त 25 जनामा 3 जना आफै पनि पास हुन सक्छन् त्यत्तिकै किताब पढेर पनि। तपाईँहरूको टिमको खटाइ अहिलेसम्मको असफल। अबको लागि के छ तयारी, अब कसरी सफल हुने त? अब यत्रो वर्ष पढाइहाल्नुभयो होइन, यो सधैँ विद्यार्थी प्रत्येक वर्ष विद्यार्थी फेल गराउँदै इन्डिया पठाउँदै विदेश पठाउँदै गरेर मात्र त चल्दैन सर होइन। किनभने तपाईँहरूले यत्रो राज्यबाट सेवा सुविधा लिइसकेपछि कसरी हुन्छ, कुन तरिकाले हुन्छ, के गरेर हुन्छ, विद्यार्थी पास त गराउनुपर्छ। के गर्नुहुन्छ अबको दिनमा?
हो, धेरै कुरा त नतिजामुखी नै हो, नतिजा नै बाहिर देखिने हो। तर पनि हाम्रो विद्यालयभित्र हुने सामुदायिक विद्यालयमा विद्यार्थीको सर्वाङ्गीण क्षमताको विकास पनि अर्को पाटो हो। हाम्रा विद्यार्थीहरू राम्रो नतिजा ल्याउँदैमा बिकिहाल्छन् भन्ने पनि छैन। नतिजा कमजोर हुँदाहुँदै पनि तिनीहरूको चौतर्फी विकास छ भने ती बजारमा गएर बिक्री हुन सक्छन् अथवा उनीहरू टिक्न पनि सक्छन्। अब खालि हामी
एउटा कुरा चौतर्फी विकास भन्नाले फेरि कस्तो छ भने नेपालको अरू देशमा भयो त्यो हुन्छ पनि, नेपालमा चाहिँ कस्तो भने यो खसी बोकालाई मात्र हो ज्यान ठुलो बनाएर चाहिँ काम लाग्ने, अरू चाहिँ केही पनि लाग्दैन। तपाईँको एसएलसी पास नगऱ्यो भने उनीहरू आर्मी पुलिसहरूतिर पनि जान पाउँदैन। नेपालको कुनै पनि भनौँ न सरकारी उसको लागि चाहिँ सेवाको लागि चाहिँ एउटा मान्यता प्राप्त हुँदैन। उनीहरूको काम भनेको के हो भने त्यसपछि विदेशमा जाने, तागत प्रयोग गर्ने, पैसा कमाउने, त्योभन्दा अरू त केही छैन नि त सर। त्यसैले चाहिँ विद्यार्थी तपाईँले जतिसुकै उनीहरूलाई ट्यालेन्ट अरू कुरामा जतिसुकै ट्यालेन्ट बनाउनुहोस्, तर अन्तत कुरा कम्तीमा 10 क्लास त पास गर्नै पर्छ। 10 क्लास पास नगरिकन धेरै सेवा सुविधाहरूबाट चाहिँ वञ्चित हुनुपर्ने अवस्था छ नि त।
छ 10 कक्षा पास नहुँदा चाहिँ धेरै सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। अब यसमा फेरि कस्तो भने विद्यार्थीहरूको चारित्रिक विकास, अनुशासनका कुराहरू, त्यसपछि विद्यार्थीको सामाजिकीकरणका कुराहरू पनि विद्यालयभित्र सिकाइने त्यो अर्को पाटो हो। त्यसले पनि भविष्यमा विद्यार्थीहरू बिक्न सक्ने अथवा आफ्नो जीवनलाई अलि सहज बनाउने कुरातिर पनि यो विद्यालयले सहजीकरण पक्कै पनि गर्छ। अब नतिजा मात्रै अब फोकस गर्दाखेरि खालि एउटा विद्यालय मात्रै भन्दा पनि एउटा जस्तो पालिका
ठिक छ सर, ठिक छ, मैले बुझेँ। पालिका भरि नै कमजोर छ, हामी सबै विद्यालयमा गइरहेको छौँ, यसरी नै प्रश्न सोधिरहेको छौँ। र हाम्रो यो यहाँ तपाईँहरूलाई मात्र प्रश्न होइन कि यहाँका जनप्रतिनिधिलाई पनि हो, यहाँका वडाध्यक्षलाई पनि हो, यहाँका मेयरलाई पनि हो, गाउँपालिका अध्यक्षलाई पनि हो। भन्नुभयो नि जस्तो हजुरले अनुशासन पनि सिकाउँदैछु, चारित्रिक विकास। एउटा कुरा अनुशासित भएको विद्यार्थी पढाइप्रति ऊ साँच्चीकै लगनशील हुन्छ, जसमा अनुशासन हुन्छ ऊ पढाइप्रति पनि लगनशील हुन्छ, जो मेहनती हुन्छ उसले पढाइप्रति पनि हुन्छ। भनेपछि पास हुन नसक्ने, 100मा 35 नम्बर ल्याउन नसक्ने विद्यार्थीले अनुशासनमा एकदमै राम्रो होला भन्ने त कल्पना गर्न सकिँदैन, किनभने अनुशासन राम्रो भएको विद्यार्थी त पढ्छ। यसको मतलब तपाईँहरू अरू कुराहरूमा पनि अलिकति कस्तो छ, मैले ठ्याक्कै भन्न चाहिँ त्यो शब्द प्रयोग गर्न सकिनँ, तपाईँकै मुखबाट सुन्नु।
ठिक छ। अन्य कुराहरूमा त हाम्रो विद्यार्थीहरूको बारेमा हामी सन्तुष्ट नै छौँ। जो हाम्रा यहाँबाट उत्पादन भएका विद्यार्थीहरू फुलबारीतिर पनि उच्च शिक्षाको लागि अथवा +2 को लागि फुलबारी जान्छन्, गदरिया नजिकको जनता माविमा जान्छन्। त्यहाँ जाँदाखेरि हाम्रा विद्यार्थीले देखाएको व्यवहार अथवा विद्यार्थीहरूप्रति उहाँहरूको सकारात्मक धारणा नै छ। अब त्यही हो, नतिजाका कुराहरूमा चाहिँ अब हामीले सुधार ल्याउन सकिरहेको अवस्था छैन।
तपाईँहरू चुक्नु भएकै हो यसको
तैपनि यसभन्दा अगाडिको सालको नतिजामा हामी कैलारी गाउँपालिकामा सबभन्दा राम्रो, सबभन्दा उत्कृष्ट नतिजा हाम्रै थियो र यो साल चाहिँ हाम्रो तेस्रो स्थानमा पुग्न सकेका छौँ। तेस्रो स्थानमा पुग्नु भनेको मतलब हामी धेरै ठुलो उन्नति गऱ्यौँ भनेको होइन, हामी अझ हाम्रो स्तर अझ घट्दै गएको छ है। प्रथम भएको अहिले हामी तृतीय स्थानमा गयौँ अथवा नतिजा हामी घटिरहेको छ। अब त्यसको लागि अब हामी सबैको सुझाव र हामी हाम्रो आत्मसमीक्षा सहित हामी अझै थप नतिजा सुधारको लागि प्रयत्नशील चाहिँ छौँ।
हुन्छ। अब चाहिँ ठ्याक्कै हामीले आफ्नो रणनीतिहरू, कार्यनीतिहरू सबैलाई परिवर्तन गरेर चाहिँ लाग्नुपर्नेछ, किनभने विद्यार्थी हरेक वर्ष फेल भइरहेको छन्। विद्यार्थी फेल फेल फेल, कहिलेसम्म विद्यार्थी फेल हुने?
हामीले विद्यार्थी पास गर्नुपर्छ, त्यही अभियानमा छौँ हामी पनि। हामीले मिडियाको तर्फबाट चाहिँ उहाँहरूलाई झकझक्याएर कसरी हुन्छ, पहिलो कुरा विद्यार्थी पास गर्नुपर्छ, त्यसपछि विद्यार्थीमा चाहिँ गुणस्तरका अझ थप उनीहरूमा चाहिँ एउटा क्वालिटीका कुराहरू होलान्, ती कुराहरू त्यसपछिका कुरा हुन्। पहिला त विद्यार्थी पास त हुनु पऱ्यो नि, पासै भएन भने सबै ढोकाहरू लगभग बन्द हुन्छन् विद्यार्थीको लागि। त्यसपछिका ढोका भनेको पाखुरा चलाएर देशमा के गर्न सकिन्छ, पाखुरा चलाउने बाहेक यो हामीले चाहिँ पढेर गर्न सकिने कामको लागि ढोका बन्द हुन्छन् यदि विद्यार्थी चाहिँ एसईई पास भएन भने। त्यसैले अब यो विद्यालयको सबै दोष फेरि मैले यति प्रश्न गरिराख्दाखेरि प्रधानाध्यापकलाई मात्र दिन खोजेको पनि होइन, उहाँ चाहिँ शिक्षकहरूको एउटा नेतृत्वकर्ता भएको हिसाबले र राम्रो गरे पनि प्रधानाध्यापकको कारणले राम्रो भयो भन्ने चर्चा हुन्छ बाहिर, नराम्रो गरे पनि उहाँले को कारण हुनु र उहाँले यी प्रश्नहरू सहनुमा चाहिँ उहाँको त्यो जिम्मेवारीले दिएको कुरा हो। र अब बाँकी कुराहरू हामी व्यवस्थापनका कुराहरू जो उहाँ शिक्षकले अलिकति दरबन्दी अनुसार छैन के के कुराहरू भन्नुभएको छ त्यो विषयमा हामी विद्यालय व्यवस्थापन समितिका अध्यक्षसँग कुरा गर्नेछौँ। हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।
तपाईँले यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्षको पद सम्हालेको कति भयो सर?
म भर्खर एक वर्ष भयो।
भर्खर एक वर्ष भएको छ तपाईँले। अनि विद्यालयको अवस्था यस्तो छ, 25 जना विद्यार्थीले परीक्षा दिएकोमा 3 जना मात्र पास छन्। तपाईँ पहिलो वर्ष अध्यक्ष पद सम्हालेको पहिलो वर्ष पुगेको छ, यसलाई कसरी लिनु भएको छ तपाईँले? यो नतिजामा कतिको सन्तुष्ट हुनुहुन्छ?
यसमा सन्तुष्ट भन्नुपर्दाखेरि अब खासै सन्तोषजनक पनि छैन रिजल्ट। अब हुनुपर्ने लगभग धेरै थियो पास, तर हामीले त्यसमा पहिलेदेखि चुकेकै छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई पहिलेदेखि अनुशासनमा ल्याउन नसकेर हो कि खै कसरी हो।
किन जस्तो तपाईँले अनुशासनमा ल्याउन सकेन भन्नुभयो, किन सक्नु भएन? तपाईँले सक्नुपर्ने हो, शिक्षक तपाईँहरू मिलेर त्यो सक्नुपर्ने हो, किन सक्नु भएन?
अब पहिलेदेखि अब ती बच्चाहरूलाई त सुरुदेखि सुरुवात जन्मैदेखि अब तपाईँ शिशुदेखि एकदम राम्रोसँग पढाउन थाल्यो भने तपाईँको राम्रो हुन्छ। जड सुरु हुनु पर्यो अनि टुप्पो राम्रो हुन्छ मेरो भनाइ चाहिँ।
ठिक छ, तपाईँको भने त्यो तपाईँको विद्यालयमा पनि बाल कक्षा छ, एक कक्षा छ, त्यो विद्यार्थीहरूलाई कसरी हेर्दै हुनुहुन्छ त्यसो भए?
अहिले म यस वर्ष चाहिँ मैले इङ्ग्लिस मिडियम क्लास लगाएको छु। एक क्लासको सुरुवात गरेको छु। वर्षेनी एक एक क्लास बढाउँछु भन्ने सोच हो।
ठिक छ, तपाईँको यो राम्रो प्रयास हो, त्यो गर्नुभएको छ। तर अब तपाईँ भर्खरै आउनु भएको छ, एक वर्ष आउनु भएको छ अध्यक्ष भएको, फेरि तपाईँ सधैँभरि बसिराख्ने पनि होइन, 3 वर्ष मात्र हो तपाईँको कार्यकाल। अनि अर्को कुरा, विद्यार्थीलाई चाहिँ तलैबाट चाहिँ राम्रो बनाउँदै ल्याउनुपर्छ भन्ने पनि होइन, तलबाट नराम्रो भएको विद्यार्थी माथि आएर राम्रो पनि बनाउन सकिन्छ, हामीले प्रयास गऱ्यौँ भने, लाग्यौँ भने, मेहनत गऱ्यौँ भने। तर तपाईँले के देख्नु भएको छ शिक्षकहरूको मेहनत, तपाईँको समितिको मेहनत कतिको छ अहिलेको?
शिक्षकहरूको मेहनत ठिक ठिकै छ,
ठिक ठिकै मात्र कि ठिकै छ?
ठिकै छ भन्नु पर्यो। हाम्रो सबभन्दा कमी कमजोरी चाहिँ अभिभावकको छ। अभिभावक किनभने समयमा बैठकमा पनि आउँदैनन्। आफ्नो बालबच्चा कसरी पढिरहेछन्, कसरी लेखिरहेछन्, स्कुलमा जान्छन् कि जाँदैनन्, कि बाटैबाट घर फर्किन्छन्, अभिभावक कहिले स्कुलप्रति चासो नदेखाए जस्तो छ। स्कुलमा कहिले आएर आफ्नो बच्चाको हेरचाह गर्दैनन्। मेरो बच्चाको कापी कलम छ कि छैन, मेरो बच्चा स्कुलमा आउँछ कि आउँदैन भन्ने कहिले सोधपुछ गर्न आउँदैनन् अभिभावक। त्यसमा म अभिभावकलाई दोष दिन्छु।
ठिक छ, तपाईँले अभिभावकलाई पनि दोष दिनुहुन्छ। अनि अर्को कुरा, विद्यालयमा प्रधानाध्यापक सरले भन्नुभयो अलिकति शिक्षक चाहिँ विषयगत शिक्षकहरू छैनन् भन्ने कुराहरू गर्नुभयो। शिक्षक व्यवस्थापनको पाटो के छ, कस्तो छ अवस्था?
अब शिक्षकको पाटो अब यसमा अब अहिले दरबन्दीको लागि अहिले पालिका हो, पालिकाबाट गर्नुपर्ने हो। अब पालिकाले कस्तो म्यानेजमेन्ट गर्छ।
मैले भन्न खोजेको विषयगत रूपमा जस्तो विज्ञान पढेको मान्छेले विज्ञानै पढाइरह होला, अङ्ग्रेजी पढेकोले अङ्ग्रेजी पढाइरह होला, गणित पढेकोले गणितै पढाइरह होला, यो त हो नि।
त्यो त त्यही छ कि के छ, के बुझ्नु भएको छ तपाईँले?
हुन त त्यही पढाइराखेका छन्, तर हाम्रो एकजना शिक्षक चाहिँ नेपाली पढाउने शिक्षक चाहिँ अहिले सामाजिक पढाइराख्नु भएको छ।
ठिक छ, नेपाली पढाउनेले सामाजिक पढाइराख्नु भएको छ, त्यो विषयगत आधारमा त्यो मिल्ने होइन, तर यहाँ विद्यालयको बाध्यता होला, त्यो गराइराख्नु भएको छ। तर अन्य विषयमा विषयगत शिक्षक भएकोमा चाहिँ किन विद्यार्थी यति फेल भयो त, किन पास हुन सकेन त? विषयगत शिक्षकले पढाउँदा त पास त हुनुपर्ने हो नि, 3 जना मात्र पास भए।
अब त्यसमा अब विद्यार्थीहरूको पनि कमी कमजोरी हुन्छ, सरहरूले भनेको पनि नमानिदिने।
विद्यार्थीलाई सुधार्ने जिम्मेवारी कसको हो सर? विद्यार्थीलाई कसरी सुधार्ने, यो एउटा चुनौती भएको छ, विद्यार्थीलाई कसरी सुधार्ने?
विद्यार्थीलाई सुधार्नको लागि त तीन पक्ष लाग्नै पर्छ, अभिभावक अनि शिक्षक, व्यवस्थापन समिति सबैले लाग्नुपर्छ। अब विद्यार्थीलाई मात्रै फेरि दोष दिएर हुँदैन, तिनीहरूलाई सहज वातावरण पढ्नको लागि व्यवस्थित तरिकाले सम्पूर्ण व्यवस्थापन गरिदिनुपर्छ र तिनीहरूलाई व्यवस्थापनको लागि अब हामी प्रयत्न गरिराखेका छौँ। विद्यार्थीहरू हाम्रो स्कुलबाट धेरैभन्दा धेरै पास हुन् भन्ने चाहना पनि हो। तैपनि हाम्रो स्कुलमा अब यो साल 3 जना मात्रै विद्यार्थी पास भएछन् 25 जनामा। अब यसमा चाहिँ चिन्ताजनक नै छ सर रिजल्ट।
अब आगामी दिनमा सुधार गर्नको लागि के प्रयास गर्नुहुन्छ त? तपाईँहरूको समीक्षा बैठक बसिसक्यो हो, समीक्षा गरिसक्नु भयो नतिजाको?
समीक्षा बैठक आजै हो, म आजै बसिरहेछौँ सर।
लगभग परीक्षाको नतिजा आएको एक महिनाभन्दा बढी भइसकेको छ, तपाईँहरू समीक्षा आज बस्दैछ।
अब समय हामी निकाल्न नसकेर हो, अब भर्खर बसेको।
ठिक छ, उहाँहरूले एसईको नतिजा आएको लगभग लगभग धेरै लामो समय भइसकेको छ। आज समीक्षा बैठक बसाउँदै हुनुहुन्छ। समीक्षा बैठक नबसाइकन फेरि उहाँहरूलाई धेरै कुराहरू समीक्षा नगरिकन भन्न पनि बोल्न पनि अलिकति अप्ठ्यारो पर्ला, गाह्रो पर्ला। त्यसैले मैले धेरै कुराहरू चाहिँ उहाँसँग जोडिनँ, किनभने नतिजा आएको लगभग लगभग छिट्टै हामी समीक्षा बैठक बसेर ग्रेड वृद्धि परीक्षा सञ्चालन हुँदैछ छिट्टै नै। त्यो ग्रेड वृद्धिको लागि कसरी विद्यार्थीहरूलाई चाहिँ ग्रेड वृद्धिमा चाहिँ अलिकति सफल बनाउने भनेर उहाँहरूले चाहिँ रणनीति बनाउनु पर्ने, योजना बनाउनु पर्ने हो। तर आज समीक्षा बैठक त आज हुँदैछ भने त्यो रणनीति त अब कहिलेसम्म बन्छ थाहा छैन। कमजोरी यही हुन्। यस्तै यस्तै कमजोरीले गर्दा हामी जुन काम जुन समयमा गर्नुपर्ने हो त्यो काम चाहिँ त्यो समयमा गर्दैनौँ, ढिलासुस्ती गर्छौँ। हाम्रो आफ्नो कहिले प्रधानाध्यापकको समय मिल्दैन, कहिले अध्यक्षको मिल्दैन, कहिले सदस्यहरूको मिल्दैन। यसले गर्दा हामी समयअनुसार चल्न सकेका छैनौँ। जबसम्म हामी समयअनुसार ठिक समयमा ठिक काम गर्दैनौँ तबसम्म नतिजा आउँदैन। नतिजा राम्रो ल्याउनु भनेको सामान्य विषय होइन, त्यसको लागि धेरै मेहनत गर्नुपर्छ। बर्खाको खेतमा रोपेको धान फलाउनलाई त हामीले कति मेहनत गर्नुपर्छ भनेपछि यो त विद्यार्थीलाई, अपरिपक्व भएका विद्यार्थीहरूलाई चाहिँ एउटा राम्रो नतिजा दिनको लागि त निकै मेहनत गर्नुपर्छ। तपाईँ पनि अलिकति तपाईँको कुरा सुन्दाखेरि व्यवस्थापन समिति तपाईँहरू अलिकति चुस्त दुरुस्त रूपमा चाहिँ आफ्नो भूमिकामा चाहिँ खरो उत्रिन सक्नु भएको छैन जस्तो लाग्यो सर मलाई यो तपाईँको कुरा सुन्दाखेरि।
अब खरो भन्नुपर्दाखेरि अब सबैलाई अब गाली गलौज गरेर हुँदैन।
होइन, गाली गलोज भन्न खोजे होइन, यो एसईको ग्रेड वृद्धि परीक्षाको लागि तयारी के छ, कसरी गरिराख्नु भएको छ, त्यो तपाईँले यो त समीक्षा बैठक त नतिजा लगत्तै बसाएर चाहिँ त्यो ग्रेड वृद्धिमा कसरी बढीभन्दा बढी विद्यार्थी पास गराउने त्यो कुराहरू गर्नुपर्ने हो। यद्यपि तपाईँ अब त्यसलाई कसरी लिनुहुन्छ, मैले चाहिँ यो अलिकति कमजोरी जस्तो देखेँ हजुरको।
अब व्यवस्थापन समितिले गर्नुपर्ने काम गरिराखेको छ। अब त्यसमा सिकाइमा अब शिक्षकहरू गराउनुपर्छ। हाम्रो काम व्यवस्थापन गर्ने हो, व्यवस्थापनमा हामी कमी कमजोरी गरेका छैनौँ।
त्यसो भए तपाईँहरूको पाटोबाट एकदम राम्रो छ।
राम्रो
अब नतिजा राम्रो ल्याउनको लागि शिक्षकहरू र अभिभावकले चाहिँ सुध्रिनु पर्यो।
सुध्रिनु पर्यो सर, यसमा हामी तत्परता छौँ।
हुन्छ, हामीले धेरै कुराकानी गरेनौँ किनभने कुरा छर्लङ्ग भइसकेको छ। अब समस्या यही हो, सबै विद्यालयहरूको अवस्था यही हो, समस्या पनि यिनै हुन्।
विद्यार्थी पास हुने पनि लगभग लगभग सबै विद्यालयहरूमा यिनै हुन्। गाउँपालिकाभरिमै जम्मा 10-12% विद्यार्थी पनि पास भएको छैन। अब यो नतिजा कसरी सुधार गर्ने, यसमा हामीले मात्र कराएर त हुँदैन। उहाँहरूले आफ्नो ठाउँबाट गरिराखेका छौँ भन्नुभएको छ, गरी पनि राख्नु भएको छ, तर पनि विद्यार्थी पास हुँदैनन्। अब खासमा कारण के हो? कि प्रश्न बनाउनेले चाहिँ एकदमै अप्ठ्यारो प्रश्न बनाएको हो कि यो के हो? नेपालको यो सामुदायिक विद्यालयहरूको अवस्था बुझ्नै नसकिनेछ। त्यसैले हामी हाम्रो तर्फबाट चाहिँ यस्ता काम कुराहरूमा चाहिँ उहाँहरूलाई झकझक्याउने कुराहरू हामीले गरि नै रहेका छौँ र आगामी दिनमा पनि गरि नै रहनेछौँ भन्दै हजुरलाई धेरै धेरै धन्यवाद सर।
हस् सर, नमस्कार।
हुन्छ दर्शकबिन, यस्तै यस्तै कुराहरू कार्यक्रमहरू हामी तपाईँहरूको माझमा ल्याउने बाचा गर्दै क्यामेरामा बसन्त ऐडीको साथमा म रमेश ऐडी पनि यहाँहरूको माझबाट बिदा हुन्छु। नमस्कार।